हेलो गाइज, मेरो नाम ज्ञानेन्द्र बैठा हो। म तपाईहरुलाई आज लाइभ प्र्याक्टिकल दिनेवाला छु। त्यसमा कुनै मान्छेको लोकेसन कसरी ट्र्याक गर्न सकिन्छ एउटा फोन नम्बरले, एउटा जिमेल आइडीबाट या एउटा कुनै लिङ्कबाट कसरी त्यो लोकेसन ट्र्याक हुन्छ र कसरी लोकेसन ट्र्याक गर्न सकिन्छ भने तपाईहरुलाई यसको आज डेमो दिन गइरहेको छु। तर तपाईहरु यो भिडियोको मिसयुज नगरिदिनु होला, किनभने तपाईहरु यो भिडियो यदि मिसयुज गर्नुहुन्छ भने त्यसको रेस्पोन्सिबिलिटी तपाईहरुलाई हुन्छ। किनभने म चाहिँ यहाँ एजुकेसनल पर्पसको लागि मात्र सिकाउन गइरहेको छु। त्यो भएर तपाईहरु प्लिज हम्बल रिक्वेस्ट छ कि तपाईहरु यो भिडियोलाई देखेर मिसयुज नगरिदिनु होला, किनभने यो चाहिँ लोकेसन ट्र्याक योहरू चाहिँ इलिगल अन्तर्गत पर्छ। त्यो भएर तपाईहरुले यो चाहिँ मिसयुज नगरिदिनु होला। म चाहिँ एजुकेसनल पर्पसको लागि मात्र सिकाउन गइरहेको छु, किनभने यो लोकेसन ट्र्याक गर्नु भनेको यो पुरै इलिगलमा आउँछ। तर मेरो खासमा यो सिकाउनुको कारण त्यो होइन कि तपाईहरुलाई मात्र जनचेतना दिनको लागि यदि कुनै नम्बरबाट, कुनै जिमेलबाट, कुनै लिङ्कबाट यदि ह्याकरहरूले त्यो लिङ्क सेन्ड गर्छ, मतलब लिङ्क सेन्ड गरेपछि तपाईहरुलाई कतिसम्मको एक्सेस लिन सकिन्छ तिनीहरू। त्यो भएर तपाईहरु एउटा जनचेतनाको लागि म तपाईहरुलाई कि लोकेसन ट्र्याक गरेर एउटा नर्मली एकाउन्ट एक्सेस गरेर, मतलब कुनै एकाउन्ट टिकटक होस् या फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट इटिसी, मतलब जतिसुकै हुन्छ त्योमा कसरी नर्मली एक्सेस लिन्छ ह्याकरहरूले र त्यसलाई कसरी मिसयुज गर्न सकिन्छ त्यो आज तपाईहरुलाई सिकाउन गइरहेको छु। र तपाईहरु यो भिडियोलाई मिसयुज नगरिदिनु होला, किनभने तपाईहरु यदि मिसयुज गर्नुहुन्छ त्यसको रेस्पोन्सिबिलिटिज तपाईहरुलाई हुन्छ, किनभने मेरो हुँदैन त्यो। यो टुल चलाउनको लागि तपाईहरुलाई एउटा अपरेटिङ सिस्टमको आवश्यकता पर्छ लोकेसन ट्र्याक गर्नको लागि, या कुनै चिज मतलब इथिकल रूपमा कुनै चिज एक्टिभिटिजहरू गर्नको लागि तपाईहरुलाई मतलब एउटा अपरेटिङ सिस्टमको आवश्यकता पर्छ, जुन चाहिँ अपरेटिङ सिस्टम मोस्टली युज हुन्छ, वर्ल्ड वाइड युज हुने हुन्छ। त्यो खासमा मतलब कि खासमा त्यो काली लिनक्स हो। त्यो काली लिनक्सबाट हामीहरू मतलब इथिकल रूपमा पेन टेस्टिङहरू कुनै नेटवर्कमा पेन टेस्टिङ कसरी गरिन्छ, कुनै वेब एप्लिकेसन, सफ्टवेयर एप्लिकेसन, सर्भरमा पेन टेस्टिङ भने पेन यसको रियल वर्ड्स, ह्याकिङको रियल वर्ड्स भन्नाले पेन टेस्टिङ हो, न कि ह्याकिङ हो। त्यसको मान्छेहरू ह्याकिङ सुन्ने बित्तिकै खासमा भन्छ कि यो ह्याक गर्छ, यो ह्याक गर्छ, यो ह्याक गर्छ, त्यस्तो केही छैन। तपाईँहरू ढुक्क भएर बस्नु, यो भनेको पेन टेस्टिङ नै हो। तर तपाईँहरूलाई म एउटा राम्रो डेमो दिन गइरहेको छु फुल प्र्याक्टिकलको साथ। त्यसमा तपाईँहरूको म एउटा त्यहाँ लाइभ लोकेसन, कुनै मान्छेको लाइभ लोकेसन ट्र्याक गरेर म देखाउँछु तपाईँहरूलाई। म अहिले खासमा दिल्लीमा छु, मतलब दिल्लीमा बसेर तपाईँहरूको यो भिडियो बनाइरहेको छु। म यहाँबाट कुनै साथीलाई कल गर्छु अनि त्यो लिङ्कमा टिप्न लगाउँछु। ठिक छ, टिप्न नलगाए भयो भने म त्यसलाई एउटा लिङ्कबाट त्यसको लोकेसन, क्यामेराको एक्सेस कसरी लिन्छ, क्यामेराको एक्सेस कसरी लिन्छ, त्यसको जुन एडियो कल हुन्छ नि, मतलब एडियो माइक्रो एक्सेस कसरी लिन्छु त्यहाँबाट, अनि त्यो मान्छे अहिले कहाँ बस्छ, के गरिरहेछ, मतलब कहाँ बसेर कुन ठाउँमा छ, त्यो पुरै एक्सेस लाइभ भ्यू तपाईँहरूलाई देखाउँछु आज म। त्योमा सबभन्दा पहिला हामीहरू एउटा टुल छ, त्यो टुलको नाम छ सिक्कर। सिक्कर भन्नाले एउटा टुल छ जुन चाहिँ कालीको रिपोजिटरीमा पर्छ। त्यो तपाईँहरू त्यो मतलब धेरै टुलहरू छ, सिक्कर भयो, मतलब जेट फिसर, can fissure, इटिसी, मतलब धेरै धेरैहरू छ कि। त्यसमध्ये तपाईँहरूलाई म चार पाँचवटा बताउँछु लाइभ लोकेसन ट्र्याक गरेर। सबभन्दा पहिला तपाईँहरू मतलब ब्राउजरमा जाने अनि त्यहाँ ब्राउजरमा लेख्ने सिक्कर, सिक्कर टुल गिटहब।
यस्तो इन्टरफेस आउँछ जुन चाहिँ गिटहबको रिपोजिटरीमा पर्छ। त्यो यहाँबाट त्यो यहाँ हेर्नु के छ, यहाँ छ यो टुलको नाम छ सिकर। यो टुलबाट हामीहरू लाइभ लोकेसन, कुनै मान्छेको लाइभ लोकेसन ट्राई गरेर देखाउँछु। म अहिले त खासमा इन्डियामा छु, म नेपालको मान्छे कुनै म आफ्नै साथीलाई लोकेसन ट्र्याक गरेर देखाउँछु। त्यसमा मेरो साथीहरूले कहाँ बसिरहेछ, कुन ठाउँमा छ, के गरिरहेछ, म सबै थोक अहिले तपाईँहरूलाई लाइभ डेमो दिन गइरहेको छु। तपाईँहरू राम्रोसँग हेरिदिनु होला। यो टुल छ, यो यस्तो टुल देखिन्छ, यो टुल सिकर नामको टुल। यो टुललाई मतलब इन्स्टल गर्नको लागि तपाईँ यसको रिपोजिटरीहरू पढ्न सक्नुहुन्छ। जेपियु इन्फर्मेसन के के योहरू के के गर्न सक्छ हेर्नु तपाईँहरू। फिङ्गरप्रिन्ट गर्न सकिन्छ, एनालाइज एन्ड एभाइलेबल गर्न सकिन्छ, अपरेटिङ सिस्टम प्लेटफर्म गर्न सकिन्छ, number of GPU core approximate रिजल्टहरू दिन सकिन्छ, एमाउन्ट अफ ऱ्याम दिन सकिन्छ, स्क्रिन रेजुलेसन दिन सकिन्छ। मतलब यो टुलको मतलब फिचर्सहरू के के छ तपाईँहरू हेर्नु। स्क्रिनको योहरू दिन, ब्राउजर नेम एन्ड भर्जनहरू दिन सकिन्छ, पब्लिक आइपी इतना तक तपाईँहरूलाई आइपी एड्रेस त्यो मोबाइलको त्यो सिस्टमको निकालेर पनि दिन्छ, त्यो आइपी एड्रेस कहाँको हो, यो पोर्ट पनि दिन्छ। यो हेर्नु, यो चाहिँ प्रयोग के भन्छ टुल के केमा युज गर्न सकिन्छ, काली लिनक्समा गर्न सकिन्छ, यो जति छ नि यो सबैमा यो गर्न सकिन्छ। खास गरेर म काली लिनक्समा युज गरेर देखाउँछु तपाईँहरूलाई, किनभने मोस्टली युज हुनेवाला मतलब यो काली लिनक्स नै हो। त्यही भएर म काली लिनक्स युज गरिरहेको छु, किनभने यतिखेर ह्याकर्सहरूले खास गरेर मतलब काली लिनक्स युज गरिरहेको गर्छ। त्यसको इन्स्टलेसनमा तपाईँहरू हेर्नु, त्यसको इन्स्टलेसनमा के के गर्नुपर्छ, यो इन्स्टलेसन छ त्यसको। तपाईँहरू यो कमान्ड तपाईँहरू त्यो टर्मिनलमा चलाउनु पर्छ यो कमान्ड, अनि त्यो सिडीबाट चेन्ज सिडी गर्दा चेन्ज डाइरेक्टरी यो गिट क्लोन गरिसकेपछि तपाईँहरू के मतलब सिकरमा जानुहुन्छ। अनि सिकरमा गइसकेपछि तपाईँहरूलाई त्यो फाइललाई इन्स्टलेसन.sh को मतलब पर्मिसन दिनुपर्छ, अनि लास्टमा गएर योलाई रन गर्नुपर्छ। यति नै छ। तपाईँहरू यदि कुनै प्रब्लम भयो भने मलाई भन्नुहोला। यो फ्युचरहरू छ त्यसको के के गर्नुपर्छ भनेर तपाईँहरू राम्रोसँग पढिदिनु भयो, बुझ्न सक्नुहुन्छ। त्यो किनभने त्यो खासमा कुनै रकेट साइन्स छैन कि नबुझ्ने खालको केही छैन, त इजी छ। अब यो भइसकेपछि तपाईँहरू टर्मिनलमा जानु, अनि टर्मिनलमा गइसकेपछि तपाईँहरू के गर्नु, त्यहाँ मतलब फटा सुडो सु काली गरिरहेको छु ल्यापटपहरू। अनि तपाईँहरू अब यसमा जानु होला। त्यो इन्स्टलेसन कसरी गर्न सकिन्छ, यसको इन्स्टलेसन गर्ने तरिका दुईवटा छ। तपाईँहरू सबभन्दा पहिला यो या कि तपाईहरु यसलाई यसरी युज गर्न सक्नुहुन्छ। तपाईहरु यो कपी गर्नु अनि गरिसकेपछि तपाईहरु डाइरेक्ट यसमा गएर यसलाई पेस्ट गरिदिनु होला अनि यहाँबाट इन्टर गरिदिनुहोस्। यो आफै इन्स्टलेसन हुन्छ, पर्मिसन दिन्छ, सबै थोक दिन्छ। यो भन्नाले अब इन्स्टलेसन भइसकेको छ, तपाईहरु हेर्नु होला। अब हेर्नु, यसमा सबैको पर्मिसन बनिसकेको छ। तपाईहरु के गर्नु होला, अब तपाईहरु यसलाई त्यो टुल कसरी रन गरिन्छ अब त्यही हेर्नु। तपाई यो भन्नाले एसएच कमान्ड छ हैन, त्यसलाई रन गर्नको लागि install.sh गर्नुपर्छ, ins install.sh। यो भनेको पाइथनको कमान्ड छ, त्यसलाई पाइथन python python 3 python 3 SWEK seeker यस्तो देखिन्छ तपाईहरु। अब यहाँबाट तपाईहरु के के गर्न सक्नुहुन्छ हेर्नु। तपाई यहाँबाट हेर्नु वाट्सएपको एक्सेस गर्न सक्नुहुन्छ, गुगल ड्राइभको एक्सेस गर्न सक्नुहुन्छ। तपाईहरु गुगल ड्राइभ होस्, मतलब टेलिग्रामको फेक एक लगइन पेज बनाउन सक्नुहुन्छ तपाईहरु, गुगलको रिक्याप्चा गर्न सक्नुहुन्छ तपाईहरु यहाँबाट। त्यो भएर तपाईहरुलाई म एउटा डेमो दिन गइरहेको छु, जुन चाहिँ तपाईहरु एउटा टेलिग्रामको हुन्छ, टेलिग्रामको मतलब एक्सेस गरेर लाइभ लोकेसन कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने तपाईहरुलाई म डेमो दिन गइरहेको छु। हेर्नु, अब हेर्नु, त्यसमध्ये म तपाईहरुलाई आज टेलिग्राम यहाँ हेर्नुहोस्, लोडिङ टेम्पलिङ ग्रुप टाइटल यहाँ म गरिदिरहेको छु, ह्याकर ग्रुप। अब त्यहाँ भनिरहेको छ एउटा इमेजको पाथ दिनको लागि, म त्यो इमेजको पाथ गर्नको लागि के गरौँ, अब सबभन्दा पहिला यो मेरो एउटा इमेज छ, यो इमेज छ, त्यसलाई म लाइभ त्यो एउटा फोटो पठाएर फोटोबाट हेरेर त्यसलाई लाइभ लोकेसन कसरी ट्र्याक गर्न सकिन्छ। म त्यहाँ गएँ, डेस्कटपमा छ, डेस्कटप ग्रुपको डिस्क्रिप्सन हेर्नु, यसमा म डुप्लिकेट सबै थोक गरिरहेको छु भन्नाले एउटा फेक लगइन पेज गरिरहेको छु कि मान्छेहरू त्यो आक्रोशमा आएर त्यसलाई त्यो ग्रुपमा एड कसरी हुन्छ, एड मतलब एड गर्नको लागि त मान्छेहरू त्यसमा बाध्य हुन्छ कि त्यो ग्रुपमा म एड भइसकेपछि वास्तवमा मलाई यो बेनिफिट हुन्छ, यो हुन्छ। एउटा लिङ्कबाट त्यो लिङ्क कसरी त्यो क्रिएट गर्न सक्छु म, त्यो लिङ्क पहिला हेर्नु। 12 के यहाँ चाहिँ पोर्ट नम्बर 8080 मा त्यो खुलेको छ, पोर्ट नम्बर 8080 मा त्यो खुलेको छ, तपाईँहरू हेर्नुहोला। अब हेर्नुहोस्, मतलब स्टार्टिङ पिएचपी सर्भर पनि स्टार्ट भइसकेको छ। अब यो लिङ्कमा तपाईँहरू के गर्न सक्नुहुन्छ, कन्फिग यो मेरो आइपी छ। यो लिङ्क म आफ्नै सिस्टममा युज गरेर देख्छु, मतलब तपाईँहरू हेराउन चाहन्छु कि लोकल होस्टमा, किनभने तपाईँ यो मतलब कसैमा युज गर्यो भने त्यो इलिगल अन्तर्गत पर्दछ। त्यो भएर म कसैमा प्राइभेसीको कसैको मतलब ऊ गर्न चाहँदैन, सबैको आफ्नो आफ्नो प्राइभेसी हुन्छ, यो इलिगल अन्तर्गत पर्छ। त्यो भएर म आफ्नै सिस्टममा आफ्नै मोबाइल आफ्नै थोकमा सबै त्यो युज गरेर तपाईँहरूलाई लाइभ डेमो दिन गइरहेको छु तपाईँहरूलाई। हेर्नु, म यो मेरो सिस्टम छ। अब डाइरेक्ट म यहाँ आएँ, HTTP हेर्नुहोस्, यो आइपीमा के 80 मतलब 80 मेम्बरको त्यो गरेको थियो, मतलब 80 मिलियन मेम्बर्स एउटा फेक लगइन पेज बनाएको छु। त्यहाँ मतलब मान्छेहरू त्यो फेसमा मतलब त्यो पेजमा गइसकेपछि त्यो के सोच्छ मान्छेहरू, यो चाहिँ कुनै राम्रो मतलब मेम्बर्सको छ जुन चाहिँ एकदम पुरै बडी फ्लोर भएको मान्छेहरू छ त्यहाँ। त्यसलाई अब त्यसमा म यहाँ hacking educational groups and each and everything hack भनेर एउटा मतलब कन्टेन्ट लेखेको छ त्यो। अनि त्यो ह्याकर्सहरू के भन्छ, यहाँ लेखेर के गरिदिन्छ तपाईँ उनीहरू, तपाईँहरू यो लिङ्कमा यस्तो क्लिक गर्नु होला, तपाईँहरूलाई यति जिबी यति मतलब यो क्लिक गरिसकेपछि तपाईँहरू विथड्र गर्नको लागि तपाईँहरूलाई 300 रुपियाँ डाइरेक्ट आउँछ। मतलब तपाईँ यो लिङ्कमा क्लिक गर्नुभयो भने 4 दिनको लागि एमबी फ्री हुन्छ, यति जिबी डाटा आउँछ तपाईँहरूमा। त मान्छेहरू आक्रोशमा आएर ए एउटा लिङ्क क्लिक गरेमा के हुन्छ, दुई दिनको वो आउँछ नि, एमबी आउँछ हुन्छ। योपालि मतलब अहिले त्यो जेनजीको आन्दोलनमा त एउटा लिङ्क पनि आएछ, मतलब अहिले प्रचलित भएछ कि तपाईँहरू यो लिङ्कमा क्लिक गर्नु अनि तपाईँ जेनजीको तर्फबाट तपाईँहरू समूहमा समर्थन गर्नको लागि तपाईँ कसलाई भोट गर्न चाहनुहुन्छ त्यो एउटा तपाईँ यो लिङ्कमा क्लिक गरेर तपाईँ त्यसको समर्थन गर्नुहोस्, त्यो गरेको थियो। अहिले पनि मसँग पनि त्यो लिङ्क छ, मतलब कुनै कुनै मान्छेले मलाई सेन्ड गरेको थियो होइन, यस्तो यस्तो हुन्छ। अब हेर्नु, म यहाँ त क्लिक गरिसकेको छु, तर मेरो वास्तवमा यदि कुनै मान्छे अब त्यसैलाई म डाइरेक्ट कपी गरेर यदि कसैलाई म यो लिङ्कलाई कसैलाई यदि म दिएँ भने डाइरेक्ट त्यो मान्छेको एक्सेस मतलब लाइभ एक्सेस भइहाल्छ त्यो लोकेसन। हेर्नु, म अहिले त्यहाँ खोलेको छु, त्यो पुरै लाइभ एक्सेस कसरी भएछ त्यो हेर्नु पहिला। हेर्नु, म टर्मिनलमा खोलेको थियो अनि हेर्नु यहाँ के आइसकेको छ। यो चाहिँ एउटा लगइन पेज भयो, मतलब फेक लगइन पेज हो, त्यहाँबाट मान्छेहरू त्यो गर्छ। अब त्यसको मतलब लाइभ मतलब कसरी त्यसको इच एन्ड एभ्री इच एन्ड एभ्री मतलब लाइभ लोकेसन कसरी मतलब डिटेक्ट भएछ त्यो हेर्नु तपाईँ। अब अर्को टुलबाट त्यो म तपाईँहरूलाई हेराउन गइरहेको छु। त्यो टुलको नाम छ एउटा, त्यो पनि फिसिङ टुल नै हो। हेर्नु एउटा टुलको, अब त्यो टुलको नाम छ तपाईँ लाइभ लोकेसन गर्नको लागि तपाईँहरूलाई तबसम्म यसलाई म क्लिक गरिदिरहेको छु, किनभने मान्छेहरू फकाउनको लागि के के गरिरहेको छ त्यो म अहिले गरी तपाईँहरूलाई सिकायो कि मतलब एउटा डुप्लिकेट पेज बनायो अनि त्यो पेजमा एसी मतलब 90, 20, 100 मिलियन बिलियनको मेम्बर्सहरूलाई नर्मली क्रिएट गरेर तपाईँ त्योमा फकाउँछ कि तपाईँहरू हाम्रो सर्भिस लिनु, हामीहरू यो सर्भिस प्रोभाइड गरिरहेको छु, हामीहरू यो मतलब सर्भिस दिइरहेको छु। तपाईँहरूको यदि अकाउन्टमा केही प्रब्लम आयो भने तपाईँहरू मसँग सम्पर्क गर्नुहोला। हामीहरूको अहिलेसम्मको युजर यति छ, हामीहरूको फलोवर्स यति छ, हामीहरू जेन्युन छु। त्यो भएर तपाईँहरू यदि एकाउन्ट ह्याक भयो के भयो तपाईँहरू मलाई चाहिँ सर्भिसको मौका दिनु, म तपाईँहरूलाई त्यसको बदलामा चार्ज गर्छु, लिमिटेड चार्ज गर्छु। अनि मान्छेहरू त्यसमा फक्स, यदि कसैको लाइभ लोकेसन ट्र्याक भयो, कसैको एकाउन्ट ह्याक भयो, अनि त्यस्तो मान्छेहरू कहाँ जान्छ कि यस्तो सर्भिसहरू को को दिइरहेछ कि त्यसको लागि म हेल्प होस् मलाई भनेर त्योमा जान्छ। अनि त्यहाँ खोज्छ मान्छेहरू के खोज्छ कि बढी फ्लोर भएको मान्छे को छ, यो सर्भिस मतलब कहिलेदेखि भइरहेछ, त्यो त्यहाँ मतलब एउटा नर्मली टेलिग्रामको वाट्सएप जे जे भए पनि त्यहाँ मतलब मेम्बर्सहरूको गरिदिन्छ। के गर्छ मतलब 80 million, 90 million, 10 million, 100, मतलब मान्छेहरूलाई विश्वास हुन्छ, ओ यो धेरै फ्लोर भएको मान्छे छ, यो चाहिँ राम्रो गर्छ होला भनेर। यो पुरानो देख्नको लागि पुरानो मतलब देखिरहेको छ, त्यो भएर राम्रो हुन्छ। त्यो खासमा त्यसको लागि थियो। अब लाइभ लोकेसन ट्र्याक हुन्छ कि तपाईँहरूले त्यो लाइभ लोकेसन ट्र्याक कसरी हुन्छ त्यो भन्नु। सबभन्दा पहिला तपाईँहरू एउटा टुल छ, त्यो टुलको नाम छ, यो टुलको नाम छ R4VN tool GitHub. यस्तो हुन्छ यो टुलको, यस्तो देखिन्छ यो टुल। हेर्नु यो टुलले के के गर्न सक्छ हेर्नु तपाईँ। हेर्नु IP address and GPS location tracking, यो यसको फिचर भयो भनेको आइपी एड्रेस चाहिँ लोकेसन ट्र्याक गर्ने, डिभाइस मतलब collection of device system information, सिस्टमको इन्फर्मेसन जुन मोबाइलको इन्फर्मेसन हुन्छ त्यसको पुरै इन्फर्मेसन ग्यादरिङ गर्ने, क्याप्चर इमेज मतलब इमेज पनि त्यो जुन मान्छे हुन्छ त्यसको मतलब क्यामेराको एक्सेस लिएर तपाईँको फोटो तानिहाल्छ अनि तपाईँको भिक्टिम हुन्छ नि त्यसको एट्याकर मसिन त्यसमा डाइरेक्ट मतलब फरवर्ड गरिदिन्छ त्यहाँ। अनि त्यो मान्छेहरू त्यो क्याप्चर कसरी गरिन्छ त्यो टुलले फोटो पनि क्याप्चर गर्न सकिन्छ। हेर्नु क्याप्चर गर्छ, मतलब धेरै यस्तोहरू त्यसको छ, पढ्नु होला तपाईँहरू। यो के भनेर आएछ तपाईँहरूमा यदि इन्स्टल तपाईँ गर्नुहुन्छ यस्तो एरर आउँछ तपाईँहरूमा, त्यो एररलाई तपाईँ सोल्भ गर्नु होला। हेर्नु सबभन्दा पहिला के इन्स्टलेसनको लागि के भनेको छ, इन्स्टलेसनको लागि भनेको छ सबभन्दा पहिला तपाईँ गिट क्लोन गर्नु अनि त्यो मतलब योलाई वो गर्नु। तपाईँ गिट क्लोन गरिसकेपछि तपाईँ योलाई पेस्ट गर्नु त्यहाँ, अनि तपाईँ चेन्ज डाइरेक्टरी गर्नु त्यहाँबाट, अनि पिप इन्स्टल रिक्वायरमेन्ट्स, यो चाहिँ त्यसको त्यो टुल चलाउनको लागि त्यसको रिक्वायरमेन्ट्सहरू छ। रिक्वायरमेन्ट मतलब यो टुल डिपेन्डेन्सी हुन्छ नि एउटा डिपेन्डेन्सी, त्यो डिपेन्डेन्सी हो त्यसको खासमा। यो टुल भन्नाले पाइथनको टुल हो। अब तपाईँहरू के गर्न सक्नुहुन्छ त, सबभन्दा पहिला त्यसमा जानु अनि यहाँ गइसकेपछि तपाईँहरू के गर्नु, मेरोमा अलरेडी छ त्यो भएर म तपाईँहरूलाई देखाउन गइरहेको छु, त्यो भएर हेर्नु सिडी हेर्नु, मेरोमा यो टुल छ R4 Venom, R4 van tool नामको छ। त्यसलाई तपाईँ कसरी उ गर्न सक्नुहुन्छ तपाईँ हेर्नु। पहिला सबभन्दा पहिला तपाईँ सिडी डेस्कटप सिडी अब तपाईँ के गर्नु, त्यसलाई गिट क्लोन गर्नु, गिट क्लोन। अनि तपाईँ यहाँबाट यो टुललाई मतलब पेस्ट गर्नु त्यहाँ। अनि तपाईँ त्यसलाई इन्टर गर्नु। यहाँ हेर्नु, यो टुल मेरोमा अलरेडी छ, त्यो भएर त्यो इन्स्टल भएन, अलरेडी छ त्यो भएर इन्स्टल भएन। यस्तै हुन्छ, तपाईँ गिट क्लोन गरिसकेपछि त्यो पेस्ट गर्नु लिङ्क। अनि हेर्नु त्यहाँ के भनेको छ, अब के भनेको छ, सिडी गर्नु त्यसलाई, सिडी भन्नाले चेन्ज डाइरेक्टरी गर्नु। सिडी R4 जानु भेनम, यस्तो देखिन्छ। तपाईँ अब त्यहाँ के भनेको छ, R4 venom आइसकेको छु। अनि तपाईँ त्यहाँ हेर्नु, मतलब पिप इन्स्टल रिक्वायरमेन्ट टिएक्सटी भनेको छ नि, पहिला तपाईँ यो गर्नु, पिप ट्राई इन्स्टल पिप आइसकेको छ। तपाईँ यसरी गर्नु होला। हेर्नु यहाँ के भनिरहेछ, एउटा एरर दिएको छ। एरर के छ कि मतलब this environment एउटा इन्टरनल्ली म्यानेज गर्नुपर्छ, एउटा मतलब एउटा इन्भाइरोमेन्ट हामीहरूलाई बनाउनु पर्छ जुन चाहिँ पाइथन ल्याङ्ग्वेजबाट त्यो इन्टरनली मतलब बात न गर्नको लागि खासमा एउटा मतलब इन्भाइरोमेन्ट बनाउनु पर्छ, एउटा छुट्टै इन्भाइरोमेन्ट बनाउनु पर्छ। त्यो इन्भाइरोमेन्टमा खास गरेर तपाईँहरूले मतलब एउटा सिस्टमको मतलब सिस्टमको पाइथन हुन्छ, एउटा नर्मली मतलब इन्भाइरोमेन्ट हुन्छ, त्यसको त्यो इन्भाइरोमेन्टमा यसलाई चलाउनु पर्छ। सबभन्दा पहिला त्यसलाई इन्भाइरोमेन्ट गर्नको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ, सबभन्दा पहिला यसलाई इन्भाइरोमेन्ट गर्नको लागि Python 3 hyphen hyphen m venv एउटा इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छु म अब। एस सोर्स SUR source गर्नु। अब हेर्नु तपाईँहरू, एउटा इन्भाइरोमेन्ट नर्मली एउटा इन्भाइरोमेन्ट पाइथनको क्रिएट भइसकेको छ त्यहाँ। अब त्यसलाई मतलब योलाई उ गर्दाखेरि तपाईँहरू केही त्यसमा एरर पाउनुहुन्न। अब त्यसको लागि के गर्नुहुन्छ तपाईँहरू, पहिला पिप इन्स्टल, अब हेर्नु तपाईँहरू, हेर्नु मतलब कि सक्सेस भइसकेको छ। अब यो अब कुनै एरर गरेको छैन, यसमा कुनै एरर गरेको छैन। अब तपाईँ के गर्न सक्नुहुन्छ त्यहाँ, सबभन्दा पहिला तपाईँ अब टुलको नाम के छ, टुलको मतलब पाइथनमा त्यो टुल छ, पाइथन प्रोग्रामिङ टुल बनेको छ त्यो। सो त्यसलाई PYTHON Python 3 R4 त्यहाँबाट त्यसलाई मतलब रन गर्नु। अनि यहाँ हेर्नु के भनेको छ। अब के गर्नु छ तपाईँहरूलाई, कसैको लोकेसन ट्र्याक गर्नु छ कि फोटो क्याप्चर गर्नु छ कि टार्गेटको आइपी लिनु छ कि अल गर्नु छ, मतलब सबै थोक गर्नु छ। अब तपाईँहरू जुन अप्सन तपाईँको अप्सन अनुसार तपाईँहरूले चुज गर्नु कि तपाईँहरू के गर्ने, त्यसको लोकेसन ट्र्याक गर्ने कि त्यसको मतलब त्यो मान्छेको फोटो तान्ने, मतलब डाइरेक्ट क्यामेराबाट क्यामेराको एक्सेस लिने कि आइपी एड्रेस त्यहाँबाट लाने। म खासमा यहाँ गर्न गइरहेको छु। खासमा म लोकेसन ट्र्याकिङ, ठिक, okay, location tracking for all. यहाँ भनिरहेको छु तपाईँ के मतलब के युज गर्न चाहनुहुन्छ तपाईँ, मतलब कि लोकल सर्भरमा गर्न चाहनुहुन्छ, लोकल सर्भरमा गर्न चाहनुहुन्छ तपाईँहरू कि मतलब कि लोकल सर्भर हो कि तपाईँहरूको के भन्छ ऊ क्लाउडफ्लेयर युज गर्न चाहनुहुन्छ तपाईँहरू। क्लाउडफ्लेयर मतलब लोकल सर्भर भन्नाले तपाईँहरू के नर्मली बुझ्नु कि मतलब your self हुन्छ नि, your self, your self, I self, त्यस्तै हो कि त्यो खासमा। मतलब पहिला आफैमा बुझ्नु कि मतलब लोकल सर्भर भनेको आफै हो, म आफै हो लोकल सर्भर, मतलब मेरो सिस्टम लोकल सर्भरमा छ। यदि क्लाउडफ्लेयर भन्नाले तपाईँहरू यस्तो बुझ्नु, क्लाउडफ्लेयर भन्नाले वर्ल्ड वाइड, मतलब कि पुरै वर्ल्ड वाइडमा काम गर्ने। लोकल सर्भर भन्नाले खास गरेर जुन नेटवर्कमा म छु नि त्यो नेटवर्कलाई मात्र त्यो एनालाइज गर्ने, त्यो नेटवर्कमा भएको सबै डिभाइसको जति डिभाइसहरू हुन्छ त्योमा मात्र लागु हुने, बाँकी बात कुनैमा लागु नगर्ने। जस्तै कि एउटा नेटवर्क भन्नाले तपाईँहरू यस्तो बुझ्नु कि एउटा राउटर छ, मतलब कुनै एउटा राउटर छ, त्यो राउटरमा कतिवटा मतलब डिभाइसहरू कनेक्ट भएको छ। यो मानौँ कि 10वटा 20वटा एउटै राउटरमा कनेक्ट भएछ भने त्यो मतलब डिभाइसमा त्यो राउटरमा मेरो ल्यापटप पनि कनेक्ट छ, मोबाइल पनि कनेक्ट छ। यसको अर्थ के भयो कि मेरो जुन चाहिँ नेटवर्क भयो नि यो पुरै मेरो नेटवर्क भयो, एउटा नेटवर्क भयो। यदि डिफ्रेन्ट नेटवर्कमा काम गर्नको लागि त क्लाउडफ्लेयर युज गर्नुपर्छ, ठिक छ। त्यो भएर म टु गरेँ, क्लाउडफ्लेयर युज गरिरहेको छु म। अब डाइरेक्ट यहाँ खोल्छ, 8080मा त्यो गरेँ। अब तपाईँ हेर्नुहोस् यहाँ चाहिँ एउटा लिङ्क क्रिएट गर्छ, ठिक छ। यो एउटा लिङ्क क्रिएट गरिसकेको छ। अब त्यसलाई के गर्छ भन्नाले यो एउटा लिङ्क क्रिएट गरिसकेपछि अब यो लिङ्कलाई यदि म कसैलाई यो लिङ्क सेयर गरेस् भने यो डाइरेक्ट पुरै लोकेसनको ट्र्याक हुन्छ। अब म तपाईँहरूलाई अब के भनौँ, लाइभ डेमो त अब साथीलाई कल गर्नुपर्छ या कि म आफ्नो सिस्टममा राख्देऊ, कोही बात नहीं, साथीलाई नै कल गरिदिन्छु, तपाईँहरू लाइभ डेमो गरिदिनु होला। म अहिले चाहिँ इन्डियाबाट साथीको लोकेसन ट्राई गरिरहेको छु नेपालको, ठिक छ। सरी सरी सरी, यो चाहिँ ओके, don't worry.
ल गाइज, म आफ्नो साथीलाई कल गरिरहेको छु। अब त्यसलाई लिङ्कमा टिप्न लगाउँछु अनि त्यसको लोकेसन म ट्राई गर्छु कसरी। हेलो, कहाँ छ? कहलहुँ कि तोरा व्हाट्सएपमे एगो हम लिंक शेयर कैली, समझले? ओपर क्लिक कर त तनका। ले ठीक है, क्लिक करके ले हेर्नु गाइस। कहाँ छ? सुतल हले? हाँ? कथी कहै छै, एगो लिङ्क पठबै छु कि सेन्ड अथी करतौ तनका। हाँ, बोल न। हो, लेख, एगो लिङ्क सेन्ड करै छु तोरा के। एकछिन रुक जाओ, एकछिन रुक, हम कहू तब लिङ्क ओके करे, ठीक है?
Yeah. Okay, it's been waited.
सबभन्दा पहिला तपाईँहरू के यसमा एउटा सर्भर बनाउनु पर्छ। जुनसुकै तपाईँहरू त्यो लिङ्क क्रिएट गर्नको लागि, त्यसको इन्फर्मेसन लिनको लागि तपाईँ के गर्नु, पहिला एउटा सर्भर क्रिएट गर्नु।
Yeah. Bitte sagen, aufzeigen.
मतलब क्लास लाइभ चल्दैछ कि के त तपाईँहरू यसमा पहिला एउटा सर्भर क्रिएट गर्नु। अब तपाईँहरूलाई म यो हेराउन चाहन्छु कि तपाईँ लाइभ लोकेसन कसरी ट्र्याक गर्छ। त्यहाँ लाइभ लोकेसन भन्नाले एउटा लिङ्कबाट म आफ्नो साथीलाई कल गरेको छु अनि त्यहाँबाट यो म चाहिँ अहिले इन्डियामा बसेको छु, मेरो साथी चाहिँ उता नेपालमा छ। अब त्यहाँबाट कसैले मतलब लिङ्क क्लिक गरेस् भने त्यहाँ त्यसको पुरै इन्फर्मेसन कसरी कलेक्ट हुन्छ त्यो पहिला हेर्नु।
त्यसमा एउटा सर्भर क्रिएट गर्नुपर्छ। सर्भरबाट एउटा च्यानल क्रिएट गर्नुपर्छ। त्यो च्यानलको नाम हुन्छ डिस्कार्ड। डिस्कार्ड एउटा सर्भर छ, त्यसमा एउटा च्यानल क्रिएट गर्नुपर्छ। डिस्कार्ड भन्ने एउटा मतलब एउटा सर्भर नै छ त्यो डिस्कार्ड। यस्तो इन्टरफेस हुन्छ त्यहाँ, किनभने यसमा म अलरेडी नै त्यो एउटा सर्भर क्रिएट गरेको छु। तपाईँहरू यो मतलब त्यो वेबसाइटमा गएर तपाईँहरू यो सर्भर क्रिएट गर्नुपर्छ त्यहाँ। अनि त्यो सर्भरमा दुईवटा फोकस हुन्छ, या कि एडियो गरेर क्लिक गर्नको लागि, मतलब भिडियो मतलब एक्सेस गर्नको लागि दुईवटा मतलब क्याटेगोरी हुन्छ त्यहाँ। तपाईँहरू दुईवटा गर्नु, या कि भिडियो तपाईँ लिन चाहनुहुन्छ कि त्यसको कि फोटो त्यहाँबाट लिन चाहनुहुन्छ तपाईँ, या कि लोकेसन त्यो ट्र्याक गर्न चाहनुहुन्छ तपाईँ, त्यो पहिला गर्नु। पहिला एउटा सर्भर क्रिएट गर्नु तपाईँ। मानौ कि म एउटा यहाँबाट सर्भर क्रिएट गरिरहेको छु, त्यो प्लस आइकनबाट एउटा सर्भर क्रिएट। मेरो सर्भरको नाम हुन्छ, मानौ कि मेरो सर्भरको नाम छ रामु, ठिक छ, रामु। एउटा मेरो सर्भर म क्रिएट गरिरहेको छु। तपाईँ जुनसुकै नाम राख्न चाहनुहुन्छ, म एउटा इक्जाम्पलको लागि म राखेको छु। यो मेरो चाहिँ दोस्तको नाम छ। रामु यादव। अनि क्रिएट च्यानल गर्नु तपाईँ। यहाँ हेर्नु तपाईँ, यो रामु यादव नामको एउटा, सरी एउटा नाम क्रिएट भयो, ठिक छ, केही छैन। यहाँ हेर्नु त नाम रामु यादव नामको एउटा च्यानल क्रिएट भइसकेको छ। तपाईँ हेर्नु, यो च्यानलमा गएर तपाईँ अब के गर्नु, त्यसको एउटा मतलब वेब हुक एउटा लिङ्क चाहिन्छ, वेब हुक एउटा लिङ्क त्यसको चाहिन्छ। अब त्यो वेब हुक लिङ्क कसरी त्यो क्रिएट गर्ने, तपाईँहरू यो सेटिङमा जाने अनि यहाँ गइसकेपछि इन्टिग्रेसन गर्ने। त्यहाँ इन्टिग्रेसन गरेर तपाईँ अब के गर्नु, यहाँ create and web hook link हुन्छ त्यहाँ, यो गर्नु अनि क्रिएट वेब हुक लिङ्क गर्ने। यहाँबाट कपी गरिहाल्नु। कपी भइसक्यो त्यो। अब यो कपी भइसकेपछि तपाईँ अब के गर्नु, यसलाई यहाँ छ नि, त्यसमा तपाईँ यो गरिदिनु, पेस्ट गरिदिनु अनि पेस्ट इन्टर गरिदिनु। अब म आफ्नो साथीलाई मतलब त्यो लिङ्क क्लिक गर्न लगाउँछु अनि तपाईँ त्यहाँ हेर्नु कि वास्तवमा के के इन्फर्मेसनहरू कलेक्ट भइरहेछ, के के इन्फर्मेसन आइसकेको छ। हेलो, स्क्रिन सेयर कर त अपन। लिङ्क पर ओके कर। लिङ्क पर ओके कैले हो गेल हो? हाँ भए गेलो, चल ठीक है, कोई बात नहीं। हेर्नु गाइज, अब मेरो दोस्तको सबै थोक इन्फर्मेसन आइसकेको छ त्यहाँ। हेर्नु अब के छ, यो हेर्नु, त्यसको आइपी एड्रेस पनि यहाँ आइसकेको छ। मतलब कि म्याप लोकेसन यो पनि, मतलब गुगल अर्थ लोकेसन यो पनि आइसकेको छ। यो मतलब यो दुईटै लोकेसन आइसकेको छ। त्यसमा खास गरेर म ओपन गरेर हेराउन चाहँदैन, किनभने यो चाहिँ प्राइभेसी हुन्छ। त्यही भएर म तपाईँहरू एउटा डेमोको लागि म दिन गइरहेको छु कि वास्तवमा यो एउटा लिङ्कबाट वास्तवमा के के हुन्छ। अब हेर्नु, जस्तै कि म पुरै एउटा इन्फर्मेसन तपाईँहरूलाई दिन गइरहेको छु। हेर्नु, यो पुरै इन्फर्मेसन निक्लेर आएको छ त्यसको। अब हेर्नु के छ, सरी, अर्को भयो।
हेर्नु गाइज, अब के के इन्फर्मेसन आएछ हेर्नु। यस सबभन्दा पहिला आइपी एड्रेस आएछ, यो सक्सेस आएछ, सक्सेस मिन्स एसियामा छ, यो नेपालमा छ, नेपालबाट त्यो क्लिक गरेको छ लिङ्क। यो भनेको P3 सर्भरबाट गएर कनेक्ट भएछ बागमती प्रदेश। यो अहिले बागमती प्रदेशमा बसिरहेछ त्यो मान्छे। बागमती प्रदेशको अहिले कुन कृतिपुरमा बसिरहेछ त्यो कृतिपुरमा, त्यो पनि काठमाडौँमा। अब धेरै धेरै थोक छ, त्यो भन्न अब चाहदिनँ म, मतलब एउटा डेमोको लागि म तपाईँहरूलाई दिएको छु के के छ भनेर। अब त्यहाँबाट तपाईँ अब यो म्याप छ नि, यो म्याप लोकेसन, गुगल लोकेसन तपाईँ यहाँबाट अब हेर्न सक्नुहुन्छ डाइरेक्ट, तर म ओपन गरेर देखाउँदैन किनभने यो प्राइभेट हुन्छ। यति गर्नुहोस्, यो पुरै लोकेसन आइहाल्छ त्यहाँबाट। चलो अब यसलाई म क्यान्सल गरेँ। ठिक छ, यो पनि छ म्याप लोकेसन। ल ठिक है रामु, क्यान्सल कर दे उनका से, काट दे काट दे। सरी। अब तपाईँहरू हेर्नुभयो मतलब लाइभ लोकेसन कसरी ट्र्याक भयो, एउटा लिङ्क क्लिक गरिसकेपछि कसरी ट्र्याक भयो। अब तपाईँहरूलाई लाइभ डेमो पनि दिइसकेको छु। यदि तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लाग्यो भने तपाईँहरू लाइक सेयर मतलब लाइक सब्सक्राइब गरिदिनु होला। यो तपाईँ भन्नु कि अब कसकोमा अब मोबाइलबाट त्यो गर्ने कि इमेलबाट गर्ने, तपाईँहरूलाई अहिले धेरै धेरै छ तपाईँहरूलाई कि अब इन्भेस्टिगेसन कसरी गर्ने, कुनै मान्छेको बारेमा इन्फर्मेसन कसरी निकाल्ने। एउटा जिमेल मसँग मात्र एउटा फोन नम्बर छ, अरू केही छैन, त्योबाट कसरी त्यो पुरै इन्फर्मेसन त्यो मान्छेको कलेक्ट गर्ने, कसरी कहाँबाट गर्ने, त्यो सबै अब त्यो अब यति भन्दै म अब त्यो भिडियोलाई लङसम्म लजाउन चाहँदैन किनभने यो धेरै लङ भइसकेको छ। एउटा अझै टुल छ तपाईँहरूलाई, त्यो पनि टुल म देखाइदिइरहेको छु कुन टुल छ। एउटा यो टुल छ, यो टुल छ एउटा, तपाईँ त्यो टुलबाट पनि लोकेसन ट्र्याक हुन्छ। सिडी